लड बेबी।
हँ?
यो चाट्ने होइन क्या, चटाउने हो।
कस्तो मन लागिरहेछ आज।
धेरै चुसेर होला, हेर्न रुगा लागेर।
तपाईँले उत्तेजना हुन्छ कि हुँदैन? नमस्कार, म पुगु र सुन, कस्तो ऋतु आएको थियो कि भनौँ भनौँ लास्टमा खुलित्तै पऱ्यो, दुध दिन्छु भनेर ब्रा पनि दिएन।
नाटक नगर माछिक्ने।
यसले भन्छ चिकेर आइस क्या हो, जहिले नि आउँछ त।
यसले मलाई अलिकति फलोवर्स बढाइदिएन भने नपत्याएको मुजीले।
ए जाँटा, मैले गेस्ट खोलेँ त, मैले म गेस्ट खोल्नु त अहिले।
नाटक नगर त।
ए खालि अनुहार त के हो, लाँडो चुसेर आए जस्तो, झगडा गरेर आए जस्तो। अहिले त्यो फ्रेस भएर बोल्न, पिरियड भएछ तिम्रो?
धेरै चुसेर होला, हेर्न रुगा लागेर।
तेरो त के यता पनि छिर्कायो क्या हो, छिर्कायो क्या यता पनि?
हानेपछि जपत्या हान्ने हो नि।
यत्तिकालाई पनि त हो, कहाँ दिएर आएर ल केलाई हान्न त ठिकै हो नि त। ए त लिम्बुनी हो, त लिम्बुनी हो। तर दुध त राम्रो छ, एकछिन अड्याउँ है, दुध त राम्रो छ। कान्छी अलिकति क्यामेरा मिलाउन कान्छु।
ला।
औ कत्रो भाउ खाएको हो।
खान्छु त अनि बल्ल बल्ल आइडी गएर यतिको लाइभ बस्ने बनाइदिएको छ। अब यो पनि गयो भने के भयो? तलको देखाएर बस्ने।
तिमीहरू भाउना है, कुन हुँदैन खान्छौ तिमीहरू?
आम्मामामामा, हामीले नपाउने होइन क्या, तिमीहरूले चाहिँ नपाउने हो।
किन पाउँदैन? आफ्नो हात जग्गा जाँदा थुक ल्यायो, स्याम्पू ल्यायो, जाट्टा कचा कचा गरेर फालो जाट्टा यत्रो।
हामी पनि यो काफी छ यहाँ हेर्छु यो।
जाट्टा तिमीहरूको त्यो पाठेघरको मुख छुनै पर्छ, पाठेघरको त्यो पुग्नै पर्छ। अनि हाम्रो त अब कचा कचा समातेर चिर चिर फालो पनि भइगयो जाँट।
त्यो टुप्पो खेलाउनुपर्छ। सेन्ट लगाएको छु।
यसो गर्दा, यसो गर्दा, यसो गर्दा चाट त, यसो गर्दा।
थुक अलिक राम्रो सिका तेरो बाबु, यो कसले चाट्छ यो?
होइन के, तर यसो गर्दा चाटिस् भने त्यो गराउँदैन त्यो।
सुन्न, यो चाट्ने होइन क्या, चटाउने हो।
यहाँ सुन, हेर, हामी पनि कहिले आवेशमा आउँछौँ। हेर, तिमीहरू कहिले कहिले मुखामा त्यो मुखामा हालेर चुस्दाखेरि कहिले कहिले तिमीले टोक्छौ नि, क्राक्क टोक्छौ नि। हामीले पनि कहिले चाट्दाखेरि टिसीमा टिसी टोक्यौँ भने कस्तो होला तिमीहरूलाई, कस्तो होला टिसीमा?
मर्दैन।
मर्दैन तिमीहरू मर्ने। सुन सुन, ओइ सुन सुन सुन, तिमीहरू मर्ने भनेको दुधमा ग्राप्प दुधमा समातेर दुधमा है मारो भने मर्छौ। हामी छोरा मान्छे मर्ने गुलामा, गुलामा झुन्ड्यो भने हामी मर्छौँ क्या छोरा मान्छे चाहिँ कसम।
त्यो यस्तो गर्नुपर्छ क्या, त्यो यस्तो त्यो टिसीको टुप्पो यस्तो चाट्नुपर्छ कि कस्तो सिरिङ सिरिङ कस्तो मजा आउँछ।
अनि टिसीमा त भने हाम्रो चाहिँ यहाँ हो क्या, हाम्रो चाहिँ यहाँ, हाम्रो चाहिँ यहाँ हो, हाम्रो चाहिँ कान्छी हामीले गुलासम्म त यहाँ यो यसको टुप्पीमा हेर्दा है त, यी यसको टुप्पीमा यहाँ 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 चाट्यो भने कस्तो मजा आउँछ नि यो टुप्पीमा कि छाला फुल्काएर छाला पछाडि लाने अनि त्यहाँबाट
त्यो चुस्दिनुपर्छ कि यस्तो कपाल हुन्छ।
चुस्दाखेरि यसो गर्ने, चुस्दाखेरि मुखमा पनि टुप्पी हाल्ने, त्यहाँबाट यसरी यस्तो यस्तो गर्नुपर्छ क्या। चुस्दाखेरि टुप्पी मुखमा हाल्ने पऱ्यो मुखमा, अनि टक्क कान्छी हाल्नु गुला पछि पछि गुला चलाउनु मजा आउँछ। अनि तिमीहरूको भन्नु चाहिँ पहिला टिसी जिब्राले हल्का टिसी चलाउने, नाइटोमा टक्कै कान्छी औँलाको नङले नाइटोमा कोटाउँछ, यसो नाइटोमा कोट्याएर अनि हल्का टिसी चलाएर माथि यस्तो यस्तो मारिदिनुपर्छ क्या। टुप्पीमा चलाउँदै मुझे पानी त फेरि पानी त फेरि ल ल ल, एकताल क्यामेरा मिलाउ त कान्छु क्या, एकताल क्यामेरा मिलाउ त, एकताल क्यामेरा मिलाउ त।
म ब्रा र पेन्टीमा छु।
त्यसो भए तिमीले हामीले दुध दिन सक्दैनौ।
दुध अहिले आइज म दिन्छु।
म एक्लै खान्न, म एक्लै खान्न, म भिसी पनि जान्न।
किन?
भिसी जाँदा मैले तुरी चलायो भने निन्द्रा लाग्छ मलाई त, मजाले निन्द्रा लाग्छ। तुरी चला के भएको है, म त तुरी चलायो भने निन्द्रा लाग्छ पुरा। भेट्टे भने त जाँठो भेक्रा खाएर हुन्छ कि यो 120को स्पिडमा जाँठो 3 घन्टा रन्काएपछि पुती रातो बनाएर।
म भिजी जानु रेडी भएको भिजी।
ल ल ल गरिराख।
Emotional damage.
लड बेबी। कस्तो मन लागिरहेछ आज। तिमीले कहाँ मलाई छोडेर गएको भन त?
जन्तरी हो कि होइन?
जन्तरी त हो नि म।
अनि दुध त बढेछ त पहिला दुध त। अनि ए होइन, तिमीहरूले पनि यो एक हुप्पै मोटी नै है। यो त्यो इलाम घुम्न गएको थिएँ, त्योभन्दा सिकुटी थियो, इलाम झन् मोटी भएछ। तर यतिकालाई पनि तर लास्टै मोटी भएछ हौ।
आउँदैन, मेरो याद आउँदैन।
मुजी त साँगुरो हुन्छ कि जति मोट्यो त्यो सुँगुर जति मोट्यो त्यो मुजी साँगुरो हुन्छ कि, त्यो बिरलाई अप्ठ्यारो हुन्छ क्या हाल्न। अब पन्ज्यूबाट त कहाँ छ त्यो कोसा, कहाँ छ दुलो, कहाँ छ टिसी, कहाँ छ सिकुडी झिक्छ कि सिकुडी फ्याट्टै देख्छ नि त, सिकुडी फ्याट्टै।
हो। हो बेबी।
तर होइन, यसको नि गहिरै छ र।
हो र बेबी।
कान्छी एकताल दुध दिएन हो कान्छी, दुध दे त, दुध दे त अलिकति थाम न थाम।
गोविन्दलाई जोइन गर्दैछ त।
गोविन्दे।
एकछिन एकछिन पख न पख, दुईजनाको रमाइलो बात भएर एकछिन पख न पख, एकछिन पख पख।
भन न।
ल त्यसो भए यसो गर।
A few moments later.
कताबाट हुनुहुन्छ यति सुन्दर मान्छे?
हजुर, म चितवनबाट।
कताबाट? है अलिकति टोपी लाउँ अलिकति, किनभने अब राम्रै हुनुहुन्छ, चन्द्रमा दाग लाए जस्तो हुन्छ। कसैले जोडी हेर्दाखेरि पनि मिलेकै जोडी हो, कुरा राम्रै थियो भनेर कथा गरोस् गाउँमा। अनि भात खानुभयो?
भात खाइसक्यो हजुर, खानुभयो?
मैले पनि खाएँ। साह्रै राम्रै मान्छे पक्कै पनि। हजुर सिङ्गल हो कि म्यारिड होइसिन्छ?
म सिङ्गल हो।
आमै, घरकाले के भन्छन्, कहिले बिहा गर्नु भन्छन् कि मागेर बिहा गर्नुहुन्छ तपाईँहरू? के छ नि संस्कार?
मागेर बिहे गर्ने हामी त।
मागेर गर्नुहुन्छ। तर मेरो एउटा सल्लाह सुझाव छ है, मिल्छ भने फलो ब्याक गर्नुहोस् है, जो साथी भन्नुभएछ। मागेर चाहिँ कहिले बिहा नगर्नुहोस्। यो मागेर किन बिहा नगर्नुहोस् भने यत्तिको राम्री मान्छेले आफैले कसरत गरेर बिहा गर्नुहोस्। किनभने माग्दा चाहिँ कस्तो हुन्छ भने जस्तै हाम्रो चलन चाहिँ डाइरेक्ट लभ म्यारेज गर्ने चलन छ। मागेर बिहा गर्दा के हुन्छ भनेदेखि त्यो दुनियाँ गाउँतिर चर्छन् चर्छन्, बुढो भएर थाकेपछि मामालाई भन्छन्। अब त्यो गाउँमा सबै गाउँभरि भ्यायो त्यसले, गाउँमा नबिकेर मामालाई भन्छन्, मामा एउटा केटी खोजिदिनु भन्छन्। अनि मामाले कुन चाहिँले खोजिदिन्छन्, वर्ष क्या आफै गर्छन् हाम्रो। अनि हजुर के गर्नुहुन्छ? ब्युटिसियन हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ हजुर के कलाकार अथवा के ब्युटिसियन होइसिन्छ?
होइन, म अलिअलि मोडलिङ गराउँछु।
मोडलिङ। ल एकदम माया छ, ज्यान त हौ मस्त छ नि हौ। यति होइन, तपाईँको बोयफ्रेन्डहरू छन् कि छैन?
मेरो बोयफ्रेन्डहरू?
हजुर अहिलेसम्म पनि। तपाईँ मोडलिङ त भन्नुभयो, यस्तो हुन्छ, तपाईँ कतिको छुच्ची हुनुहुन्छ गाउँमा, परिवारमा कतिको छुच्ची हुनुहुन्छ?
छुची छैन हौ, म त लास्टै सोझी छु, लाठी जस्तो छु म।
होइन, यत्तिका मान्छेले तपाईँको मनमा के छ अहिले बिहा गर्ने त्यो जाँगर पलाएको छ तपाईँको मनमा कि छैन?
छैन।
तपाईँले छोरा मान्छेको कुन चिज मन पर्दैन, कस्तो बानी मन पर्दैन, के तपाईँ डराउनु भएको छ कि बिहे गर्नलाई अथवा के छ?
केटाहरू घमण्डी अनि एकदम झुट बोल्नेहरू हुन्छ नि त, त्यही भएर मलाई मन पर्दैन, डर लाग्छ।
घमण्डी त छोरा मान्छे हो, गोरुको जात हो। अब जोत्दाखेरि हाँगो त गरिहाल्छ नि, गोरुको जात छोरा मान्छे भनेको मेलोमा अलिअलि बाङ्गोटिङ्गो त जोतिहाल्छ नि, अब झर्को मान्छे। अर्को झुट बोल्ने भनेको यस्तो हुन्छ सानो, कतिपय सम्बन्धहरू जोगाउनु पनि हामीले झुट बोल्नुपर्छ। अब मैले मेरो वास्तविक
दसवटा केटी घुमाएर अनि आएर तिमीलाई नै माया गर्छु म, तिमी बिना मर्छु भन्ने चाहिँ कहाँ हुन्छ त्यस्तो?
त्यो पर्छ पनि, किनभने अहिलेको जमानामा एकतिर एकतिर भर परेर हुन्न। अब
होइन, हामीलाई चाहिँ अनि केटी मान्छेलाई चाहिँ मैतिर मात्र गरे आफू चाहिँ दसतिर घुम्ने कहाँ हुन्छ त्यस्तो?
छोरी मान्छे भोकले मर्दैन। छोरी मान्छे तपाईँहरू काहीँ बोर लाग्यो भने फिलिङ स्याट भनेर स्टोरी हाल्नु त के भयो बेबी सानो के भयो कमेन्ट आइहाल्छ। हाम्रो त ठिक्क परो खाते, ठिक्क परो रन्डा भन्छन् हाम्रो त। अहिले भर्खरै फिलिङ स्याट राख्दा स्टोरी के भयो बेबी के भयो क्युटी भन्छन्। हाम्रो त त्यो राम्रो ठिक्क परो खाते।
मलाई त गर्दैन त्यस्तो, कसैले अहिलेसम्म गर्ने कोही नै भेटेन।
होइन, तपाईँको बोयफ्रेन्ड छैन भन्नुभयो, ज्यान तपाईँको अल्टर ज्यान छ हो, तपाईँको कम्मर अलिकति साना ठुला अलिकति, किनभने तपाईँ अलिकति अब यो एजमा पनि हो बोयफ्रेन्ड छैन भने त लाजै हो नि त, लाजै हो नि त।
लाजै हो त नि, अब के गर्नु अब, लाज लाजको लाएर के गर्नु अब?
तपाईँसँग के त्यस्तो कहिले निको नहुने व्यथा रोगहरू छ केही शरीरमा?
केही पनि छैन।
अब अनुहार त सुन्दरता त निकै चमक छ, त्यही चन्द्रमा जस्तै बोल्नु भएको छ, तर बिहोरा चाहिँ ग्रहण लागेको देखाउनु भयो। यत्रो उमेरमा नि बोयफ्रेन्ड नहुनु त हौ गाँठे हौ। यस्तो के सानो यहाँ सुन है, म एउटा सत्य कुरा भन्छु, हामी मरेपछि दुईटामा एउटा ठाउँ गइन्छ, कि त नर्क कि स्वर्ग। हेर्नुहोस्, भनेपछि तपाईँले अहिलेसम्म त्यस्ता नराम्रा केही कुराहरू यौन सम्पर्कहरू अथवा सामसुम केही गर्नु भएको छैन अहिलेसम्म। ल सुन्नुहोस्, तपाईँ बडो सङ्कटमा देखेँ मैले, तपाईँले मैले सङ्कटमा देखेँ। टोपी खोलेँ अर्को टोपी लाएँ, किनभने ढाका टोपीको बेइज्जत गरौँ बजियाले भन्छन्। म तपाईँले सत्य कुरा भन्छु, मेरो त कान्छु, म त केटी पनि भन्छु, बेला बेला त केटी नि भन्छु केटा नि भन्छु, मसँग धेरै रूप छन्, तर म उठेर सु गर्छु। पक्ने पक्ने पक्ने। सानो शास्त्रमा के लेखेको छ भने हामी मरेर गएपछि यो एकदमै चाहिने कुरो हो। शास्त्रमा के लेखेको छ भने जो हामी मरेर गएपछि हाम्रो आत्मा कि त स्वर्ग कि नर्क जान्छौँ। धर्मिष्ठी मान्छे छ भने हार्दिक श्रद्धाञ्जली, स्वर्गमा आत्माले शान्ति पाओस् भन्छन्। अलिकति हाम्रो यो भ्यागुते माइला जस्तो भिखारी छन् भने नर्कमा आत्माले शान्ति पाओस् भन्छन्। सानो तिमी हामी भनेको मरेपछि हामी स्वर्ग जाने प्रयास गर्नुपर्छ। ल ठिक छ, तपाईँ हामी मरेर गएपछि हाम्रो चितामा त लास त डढाए, तर आत्मा त गयो हो किन? कान्छु सुनेको छौ? कान्छु सुनेको छौ मेरो कुरो? हो।
अनि माथि गएर चाहिँ ठ्याक्कै त्यो नर्क र स्वर्गको ढोकामा यमराज बस्छ अरे कि, यमराज ठुलो सिंह भएको अनि भोटे कुकुर लिएर बस्छ अरे यमराज। अनि त्यसले भन्छ अरे, प्रश्न गर्छ अरे, दुईटा मात्रै प्रश्न गर्छ अरे। हामी मरेर गएपछि आकाशमा त्यो यमराजले के सोध्छ भनेदेखि, ए मनुष्य, कान्छु सुनेको छौ बेबी, सुनेको छौ? ए मनुष्य, तैँले जगतमा गरिस् भन्छ अरे। गरिस् भनेको यौन सम्पर्क गरिस् भन्छ अरे कि त्यो यमराजले। जगतमा गरेर आइस् कि नगरी आइस् भन्छ अरे त्यो यमराजले के माथि। अनि अब तपाईँ त गर्नु भएको छैन, झुट बोलेर हुन्न, त्यहाँ त सबै कुरो हेर्छन्, पत्तो लाउँछन्, खुट्टा फ्याँ गर्नै पर्दैन, यमराज थाहा पाउँछ होइन। अनि नमस्कार हजुर, मैले त गरेको छैन भनौँ, ए तेरी मुचुक्नी जा नर्क है नरपिचास भन्छ, लात्तीले नर्क हाल्छ। म हात जोडेर नमस्कार मैले गरेर आएको छु, स्याबास स्वर्ग जा भन्छ अरे। हेर्नुहोस् दिपाजी, गर्नुपर्छ है, यो भगवान्ले दिएको प्रसाद हो, बाँडेर खानुपर्छ, भगवान्को लीला हो। हेर्नुहोस् मरिरहनु केही छैन कान्छु। भनेपछि अहिलेसम्म चाहिँ त्यो फटाइ काम चाहिँ त्यो गरेको छैन तपाईँले, होइन? साँच्चै हो कि झुट बोले हौ?
साँच्चै हो।
कति वर्ष भयो? 20 वर्ष त कट्या होला। कति वर्ष भयो सानो?
28।
28 भनेपछि त अब काँटे कसरी गर्छ होइन? तपाईँले उत्तेजना हुन्छ कि हुँदैन? नमस्कार, म डाक्टर लाडो, हजुरको शुभ नाम? नमस्कार, म डाक्टर लाडो। न अहिले नाम थाहा पाउँदैछु। नमस्कार, म डाक्टर लाडो। हाम्रो चाहिँ विशेष गरी रात परेको समयमा महिलाहरूको उत्तेजना चेक जाँच, र महिलाहरूको केही शारीरिक समस्याहरूको हामी अलिकति वरपर छलफल गर्छौँ।
साँच्चै डक्टर होला भने त तपाईँ त।
होइन, हामी चाहिँ यो डाक्टरले निको नपारेको, धामीले निको नपारेको हामी निको पार्छौँ। हामी चाहिँ अब किन भन्नु कान्छो, नाइटो मुनि सुई लान्छौँ हामी राति।